श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागरले सदा रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामी विक्रम सम्वत 2081 साल जुन कार्तिक महिनामा कुम्भ राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधामा के कस्तो प्रभाव रहेको छ, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। कुम्भ राशिका व्यक्तिहरूलाई सातौं घरको सूर्य भगवान तपाईको यति बेला नवौं घर भाग्यस्थानमा प्रवेश गर्दै हुनुहुन्छ। यो अवस्था तपाईको प्रत्येक पाइलामा भाग्यको साथ सफलता, उन्नति, प्रगति, सुख, समृद्धिहरू सूर्यको प्रागमनले तपाईलाई आफ्नो जीवनको जुन परिश्रम सङ्घर्ष छ त्यसले अत्यन्त उत्तम परिणाम र सुफलको प्रदान गरिदिने साथसाथै तपाईले राम्रो प्रदर्शन गर्नमा उत्कृष्ट एउटा सफलताको योगहरू, सफलको शिखरमा पुग्न सक्ने योगहरू रहेका छन्। यस अवधिमा व्यापारको कुरा गर्ने भने व्यापार व्यवसायसँग सम्बन्धित बहुस्तरीयता व्यापारहरू गर्न सक्ने, यसबाट राम्रो नाफा कमाउन सकिने योगहरू छन्। आर्थिक जीवनमा तुला राशिको यो गोचर जुन छ तपाईको लागि निकै भाग्यशाली शुभ साबित हुनेछ। मेहनतले नाम, दाम, इज्जत र धन सम्पत्तिहरू कमाउन सकिनेछन्। पैसा बचत गर्न पनि सफल बन्न सक्नुहुन्छ। देशमा उन्नति र प्रगति, सुख, शान्ति, समृद्धि प्राप्तिको योगहरू छ। व्यक्तिगत जीवनमा खुसीहरू, माया, प्रेम, पार्टनर बीचमा तपाईको हरेक पाइलामा साथ सफलताहरू प्राप्ति गर्ने खुसीका योगहरू धेरै देखिएका छन् र स्वास्थ्यको दृष्टिकोणबाट पनि सूर्यको यो गोचर यस राशिका लागि निकै ठुलो राम्रो लाभहरू देखिएको छ भने तपाईको जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता प्रत्येक क्षेत्रमा प्राप्ति गर्न सक्नुहुन्छ। भगवान शिवको आराधना र या हवन गराएमा अझै राम्रो हुनेछ। वहीँ बुधले पनि तपाईको भाग्यस्थानमा आएर बुधात्य योगको निर्माण गरेका कारणले दिव्य दर्शन, देवलय मठ मन्दिर, उच्च शिक्षा, सफलता, प्रेम जीवन, प्रेम विवाह, मान सम्मान, अध्यात्मप्रति झुकावहरू सन्दर्भमा यात्राहरू गर्नुपर्ने अत्यन्त उत्तम देखिएको छ। यो गोचरले तपाईको लामो दूरीको यात्रा पनि हुनेछ र फलदायक बन्नेछ। शुभ साबितको व्यापार व्यवसाय नाफा कमाउन सक्ने व्यापारले अद्वितीय दृष्टिकोण तपाईको नाफाको कारणहरू बन्नेछ। जो हामीले समग्रमा हेर्दा आर्थिक जीवनको कुरा आउँदा पैसाहरू प्राप्ति गर्न सक्ने देखिन्छ। खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। यस्तो अवस्थामा विभिन्न मानिसहरूलाई पैसा बचत गर्न सक्ने एउटा उत्तम परिणाम बुधात्य योगको निर्माण गरेको छ। बुधको गोचरले जीवनसाथीप्रति सहयोग, खुसीहरू, सद्भावहरू, प्रेमभावहरू, आपसी अप्ठ्यारा परिस्थितिहरूबाट मुक्ति पाउने योगहरू छन्। कुम्भ राशिका व्यक्तिलाई स्वास्थ्यमा पनि यो बुधले पनि राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति गराउनेछ र साहस, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। कुनै पनि तपाईँलाई त्यस्तो नराम्रो प्रभावहरू चाहिँ रहने छैन। खुसीहरू धेरै देखिएका छन्। जीवनमा अनेक प्रकारको लाभहरू प्राप्ति गरेर खुसीका समृद्धिका जीवनहरू तपाईँले जिउनुहुनेछ। यसका कारणले गर्दाखेरि यहाँहरूको जति पनि हुनुहुन्छ उहाँहरूलाई धेरै राम्रो छ। अनि शुक्र वृश्चिक राशिमा रहँदाखेरि यो अवधि कार्तिक महिनाभरि कुम्भ राशिका व्यक्तिहरूलाई यसले तपाईको जीवनमा सुख सुविधाको वृद्धि गर्नेछ। धन, दौलत, सुख, शान्ति, समृद्धि, विलासिता प्राप्तिहरू यस अवधिमा सिद्धान्तको पालन गर्न सक्ने योगहरू रहेका छन्। तपाईको नयाँ नयाँ रोजगारीको अवसरहरू प्राप्ति हुनेछ। यस्तो अवस्थामा सन्तुष्टि देख्ने अनेक प्रकारका योग छन्। व्यापार व्यवसाय शुक्रको परागमनले तपाईलाई व्यापार व्यवसाय प्रतिस्पर्धीहरू या आदिको लागि अति राम्रो प्रतिफल आउन सक्ने देखिएको छ र जीवनमा प्रगति, उन्नति, फाइदाजनक योगहरू, जीवनमा धेरै नामदामहरू कमाउन सक्ने देखिन्छन्। आर्थिक जीवनमा कुम्भ राशिका व्यक्तिहरूलाई धन प्राप्ति हुनेछ, पैसा बचत गर्न सकिन्छ र राम्रो राम्रो अवसरहरू प्राप्ति हुन सक्छ। शुक्रको गोचरले पार्टनर बीच सम्बन्ध तपाईको लागि राम्रो रहनेछ। देश विदेश र अरूका लागि पनि यो उदाहरणीयता बन्नेछ र भित्री साहस, आँट, बल, पराक्रम, ऊर्जा शक्तिको वृद्धि भएर राम्रो राम्रो फलको प्राप्ति हुने योगहरू पनि धेरै देखिएका छन्। शनि ग्रहको हवन गराइदिनु। मङ्गल ग्रहले कार्तिक महिनामा कुम्भ राशिलाई यो मङ्गल ग्रहले षष्ठौँ भावमा गोचर गर्दाखेरि तपाईको प्रत्येक कार्यहरू, प्रत्येक कर्महरू, सबै कामहरूमा सफलता र उन्नतिहरू प्राप्ति गराउन सक्छ, सक्षम बन्न सक्नुहुन्छ। यस्तो लगातार अगाडि बढ्न सक्नुहुन्छ। जागिर, पेसा, कामप्रति तपाईको समर्पित रहेर मन लगाएर कामहरू गर्न सक्ने योगहरू रहेका छन्। कुम्भ राशिका व्यक्तित्वहरूका लागि मङ्गलको यो गोचर अप्रत्याशितबाट लाभहरू, जीवनमा राम्रो परिणाम स्वरूप खुसी, सन्तुष्टि प्राप्ति हुन सक्ने योगहरू रहेका छन्।
आर्थिक जीवनमा पनि तपाईको पूर्ण रूपमा सक्षम बन्न सक्ने योगहरू छन्, पैसा बचत गर्न सक्ने देखिन्छ। निजी जीवन, पार्टनर बीच प्रति वफादारिताका योगहरू, जिम्मेवारीहरू योगहरू देखिएका छन्। स्वास्थ्यको हिसाबले पनि मङ्गलको गोचर तपाईको लागि राम्रो छ, खुसी रहन सक्नुहुन्छ। राम्रो राम्रो परिणाम, ऊर्जावान, खुसीहरू, समृद्धिहरू प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। तपाईको जीवनमा कुनै पनि बाधाहरू, अवरोधहरू देखिएको छैन। सायद तपाईको लागि उन्नति, प्रगति र यसैगरी शनिबारको दिनमा दिव्यजनहरूलाई तपाईले जस्तै वृद्ध आश्रममा लगेर चामल दही दान गर्नुभयो भने राम्रो हुन्छ। अनि बुध फेरि वृश्चिक राशिमा जब तुला राशिमा उदय हुन्छन् यही कार्तिक महिना, अनि फेरि वृश्चिक राशिमा प्रवेश गर्छन्, त्यो बेलाको समय पनि तपाईको लागि हेर्ने भन्ने समग्रमा फलस्वरूप तपाईलाई चाहिँ यो अध्यात्मतर्फ, धर्मतर्फ, दिव्य दर्शनतर्फ यो अति लाभहरू प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, कर्म, कार्य थप सफलताहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्ति हुनेछन्। जागिर पेसाको क्षेत्रबाट नयाँ अवसरको प्राप्ति हुनेछ, थप काममा सफलता मिल्नेछ। व्यापार व्यवसायमा राम्रो योजना बनाएर उच्च लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक जीवनको कुरा गर्दा यस अवधिमा तपाईको लागि अति उत्तम चलअचल सम्पत्ति बचत गर्न सक्ने देखिन्छ। व्यक्तिगत जीवन राम्रो हुनेछ, पार्टनर बीचमा इमान्दारिता बढ्नेछन्, हृदयदेखि तपाईको साँचो प्रेमको प्राप्ति हुनेछ। सम्बन्ध, खुसी, आफन्त, परिवार सबै क्षेत्रमा राम्रो रहनेछ। बुबाको स्वास्थ्यका लागि अलिकति खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। हनुमान चालिसाको पाठ गर्नुभयो भने झनै राम्रो हुन्छ। अनि फेरि यहाँ अर्को कुरा, बुध पञ्चम र अष्टम स्थानको मालिक भएर जब वृश्चिक राशिमा गोचर गर्छन् कार्तिक महिनामा, त्यो बेलामा चाहिँ तपाईको लागि यसले आफ्नो लक्ष्य, आफ्नो कर्म त्यसलाई चाहिँ फोकस गरेर तपाईँ अगाडि बढ्ने र लक्ष्यलाई केन्द्रित गरेर अगाडि बढ्न सक्ने र मान सम्मान, इज्जत, धन सम्पत्तिहरू प्राप्ति गर्न सक्ने, अनलाइन, डिजिटल, इन्टरनेसनल र मल्टिनेसनल कम्पनीहरूबाट पनि धन लाभ हुन सक्ने र व्यापार व्यवसायमा फड्को मार्न सक्ने, मुनाफा नाफाहरू कमाउन सक्ने अत्यधिक धेरै सफलताका योगहरू छन्। खुसीहरू प्राप्ति हुनेछ, इमान्दारितापूर्वक अगाडि बढ्न सक्ने देखिन्छ, खुसीहरू प्राप्ति हुनेछन्। पीठको समस्या अलिकति आउन सक्छ। गरिब दुखीहरूलाई तपाईले चामल दान गर्नुहोला। अनि शुक्र ग्रहको गोचर छ, यो धनु राशिमा गएर फेरि गोचर गर्नेछन्। त्यति बेलाको समयमा तपाईलाई भाग्यको पूर्ण साथ, समृद्धि, सुख समृद्धिको वृद्धि हुनुका साथसाथै तपाईको पदोन्नति, साथमा लामो दूरीको यात्रा, लामो अवधिबाट फँसेका कामहरू, लामो अवधिबाट नभएका कामहरू ती पूर्ण हुनेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय, आफ्नो लक्ष्य, पार्टनर बीच पार्टनरको सहयोगहरू प्राप्त गर्न सक्ने, आर्थिक जीवनहरू प्राप्त हुन सक्ने, समाधिमा धन कमाउने अवसरहरू, राम्रो राम्रो योगहरू छन्। खुसी, सुख, शान्ति, समृद्धिहरू, जीवनमा मान सम्मान आदिका योगहरू रहेका छन्, जसका कारणले गर्दा समग्रमा तपाईँको अत्यन्त खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। त्यसमा कुनै पनि बाधाहरू छैन। दुखी गरिबहरू व्यक्तिहरूलाई दही र चामलै दान गरेको राम्रो हुन्छ। अनि अन्तमा गएर अर्को कुरा, फेरि देवगुरु बृहस्पतिले यो बेलामा चाहिँ तपाईँको प्रगतिको बारेमा चिन्तित हुनुपर्ने छैन। र अर्को कुरा चाहिँ केही काममा थोरै केही बाहिरी व्यक्तिका दबावका कारणले तपाईँलाई अलिकति काममा चाहिँ समस्याहरू आउन सक्छन्, त्यसमा चाहिँ अलिकति जोगिनुपर्छ। केही नोक्सान, केही लगानीकर्ताबाट प्रतिफल नआउने भएका कारणले लगानी गर्दाखेरि विचार गर्नुपर्नेछ। आर्थिक जीवनको कुरा गर्दा पैसाको बारेमा अलिकति समाधान होसियार रहनुपर्छ। आफ्नो समस्या गुम्न सक्ने सम्भावना भएको कारणले विचार गर्नुपर्छ। खुसीको कमी नहोस्। बच्चाहरूसँगको सम्बन्धमा पैसा खर्च हुन सक्ने देखिएको छ। दैनिक रूपमा तपाईँले ओम माण्डवाय नमः मन्त्रको जप गर्नुहोला। यसले चाहिँ तपाईँलाई धेरै राम्रो रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। म अर्को राशि लिएर फेरि पुनः उपस्थित हुनेछु। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।